शान्तिनगर गाउँपालिका वडा नम्बर 3 र 4 मा पर्ने बस्तिखोला_सिचाइ_जल_उपभोक्ता समितिले कसरी काम गरिराखेको छ त? अझै गर्नुपर्ने कामहरू के कति बाँकी छन् त? अध्यक्ष हेमन्त डाँगी भएदेखि के कति कामहरू गर्नुभयो, अझै के के गर्न बाँकी छन्? सम्पूर्ण विवरण जस्ताको तस्तै तपाईको सामु लिएर आएका छौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनुहोला।
2 वर्षमा हामीले चाहिँ यसलाई व्यवस्थापन कसरी गर्ने त? हरेक चुनौती छ यहाँ, आर्थिक चुनौती छ हैन, भौतिक चुनौती छ, हाम्रो व्यवस्थापन चुनौती छ यहाँ। यिनी हाम्रो तिनवटा मुद्दाहरूबाट हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ नयाँ सिराबाट हामी जान सक्छौँ जस्तो लाग्छ मलाई है। किनभने चाहिँ मैले भोगेको कुरा 2 वर्ष कार्यकाल सिद्धिने क्रममा मलाई आम उपभोक्ताले मलाई एकदम साथ र सपोर्ट गरे अनुसार म पुनः फेरि दोहोरेको छु। म मेरा उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो म भन्न चाहन्छु कि हेमन्त डाँगीले कहीँ कतै चाहिँ हजुरको विश्वासमाथि कुरा गर्नेवाला छैन। किनभने चाहिँ जसरी मलाई विश्वासले अगाडि सार्नु भएको छ, कहीँ कतै चाहिँ अब पानी सिँचाइ गर्ने क्रममा कमी कमजोरी हुनसक्छ, दबाब, किनभने चाहिँ अध्यक्षलाई अलि चाहिँ बढी चाहिँ प्रेसर हुन्छ है, अलिक बढी चाहिँ बोलेको होला र तपाईँहरूले त्यो चाहिँ बढी बोल्यो भनेर मलाई चाहिँ त्यसो सन्देश नदिनु होला।
धेरै जस्तो सङ्घ संस्थाहरूमा चुनाव हुने गर्छ, पदको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर यस संस्थामा भने त्यसो केही पनि गर्नु परेन। काम राम्रो गरेपछि जनताले यसै पनि राम्रो गर्छन्, फेरि पनि दोहोर्याउँछन् भन्ने एउटा यो उदाहरण पनि हो। करिब 650 हेक्टर जमिन भएको र 1200 घर धुरी भएको यस संस्थाको नेतृत्व भने यति बेला हेमन्त डाँगीले गर्दै आउनु भएको छ। हेमन्त डाँगी समाजसेवी हुनुहुन्छ। उहाँको आफ्नै फर्म पनि छ। शान्तिनगर गाउँपालिका वडा नम्बर 4 मा रहेको डाँगी फलफुल तथा नर्सरी फर्मको सञ्चालक पनि हुनुहुन्छ। उहाँ आफ्नो व्यवसाय सँगसँगै अन्य समयमा उहाँले समाजको लागि निरन्तर अहोरात खटिएर काम गर्दै आउनु भएको छ। यस संस्थामा लागेदेखि उहाँले धेरै कुराको परिवर्तन गर्नुभएको छ। कसरी यस संस्थालाई अझ राम्रो बनाउन सकिन्छ, यहाँका समस्याहरू के के छन्, ती समस्याहरूको हल कसरी गर्न सकिन्छ भनेर उहाँ निरन्तर यही विषयमा लागि पर्नु भएको छ। सायद यही भएर हुन सक्छ उहाँलाई एक कार्यकाल भइसकेपछि पनि अर्को कार्यकालको लागि पुनः त्यहाँका उपभोक्ताहरूले नै उहाँलाई तपाईँ नै हुनुपर्छ फेरि पनि अध्यक्ष भनेर फेरि पनि अहिले नयाँ अध्यक्ष पद सम्हालेर उहाँले काम गर्दै आउनु भएको छ र त्यहाँका 1200 घरधुरीहरूको मन जित्दै आउनु भएको छ र काम एकदमै उत्कृष्ट र राम्रो गर्नुभएको छ।
अब हामी त्यही त मैले अघि मैले 3 ठाउँको मैले एउटा चाहिँ शब्द बोलेँ। कुनै पनि मान्छेले घर अगाडि आएको चिजलाई मेरो सम्पत्ति नठानु, समाजको सम्पत्ति ठानु। जसले मेरो भन्छ नि त्यो देख्दा मलाई बहुत पीडा लाग्छ। समाजको सम्पत्ति समाजको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन। व्यक्तिको भएपछि समाज व्यवस्थापन हुन सक्दैन र विकास पनि हुन सक्दैन। स्वार्थमुखी जानु भएन। र पानी त्यो क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँको उपभोक्ता सजग हुनुपर्छ। यो हाम्रो सम्पत्ति हो, हामीले नै ल्याएको र यो कसरी आयो, किन आयो, के को लागि आयो त है। पोहोर सालदेखि मैले के गरेँ भन्दाखेरि होइन, हाम्रो फागुन चैततिरको पानी कहाँ लैजाने त होइन? हामी निम्नस्तर वर्गको व्यक्तिहरूले, मध्यम वर्गको व्यक्तिहरूले तरकारी खेती गर्न सक्छौँ, मनोनयन आम्दानी लिन सक्छौँ। हामी मकै खेती पनि गर्छौँ, फाइदै छ। हामी चाहिँ गहुँ खेती पनि गर्छौँ, फाइदै छ। त्यो पानी कहाँ लैजाने? स्रोत त हाम्रो छ, साधन प्रयोग गर्न सकिरहेको छ हामी।
यो बगिरहेको पानी छ, कहिले पनि सुक्दैन, यो 12 मास बगिरहेको छ। अनि यति राम्रो पानी रहेछ। अनि कृषकहरूले कतिको उपलब्धि गर्नु भएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ यो विषयमा अलिकति?
राति पनि पुगेकी हुन्छु, बेलुका पनि पुगेकी हुन्छु, दिउँसो पनि पुगेकी हुन्छु। हरेक तर्फबाट चाहिँ मेरो कार्य समितिलाई कहीँ कतैबाट कमजोरी नआओस् भन्न चाहन्छु। कार्य समिति म सफल हुने नै मेरो कार्य समिति सफल हुने हो। मेरो श्रेय मैले मात्र लिने होइन, मेरो कार्य समितिले लिनु पर्यो। मेरो कार्यकालमा हामीले यस्तो गरेका थियौँ है।
फलानु अध्यक्ष, फलानु उपाध्यक्ष, फलानु सचिव भन्नुभन्दा पनि हामी 11 जनाले बनाएको एउटा टिम छ, टिमले नै यसको चाहिँ श्रेय लिनुपर्छ है। श्रेय लिन सकेन, त्यही त मैले अघि नै भने दलीय हिसाबले यो त काङ्ग्रेसबाट आएको, यो एमालेबाट आयो, यो माओवादीबाट आयो, यसलाई किन साथ दिने हो? अनि त्यसले गर्दा यो अलि अब भोलि चाहिँ अलि माथि लेभलमा पुग्छ कि यो मान्छे भ्रमतिर नजाउँ। हामी भ्रमतिर गयो भने आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ नारा त पक्कै पनि छ होइन। गीतहरू पनि थुप्रो छ होइन। त्यसले गर्दाखेरि हामी स्वयं सम्पत्ति, आफ्नो सम्पत्ति आफै नै बनाउने हो।
सयौं वर्ष पुरानो यो बस्तिखोला_सिचाइ_जल_उपभोक्ता समितिमा यहाँसम्म आउनुमा धेरैको योगदान छ। यो समिति यहाँसम्म आउनुमा, सक्रिय भएर लाग्नुमा धेरै अग्रज व्यक्तिहरूको अहोरात खटिएर काम गर्नुभयो र यहाँसम्म आएको छ। र अहिले 11 जनाको कार्य समिति छ भने 8 जना सल्लाहकारहरू हुनुहुन्छ। अध्यक्षमा हेमन्त_डाँगी, उपाध्यक्षमा गुरुप्रसाद केसी, सचिवमा बालाराम केसी, कोषाध्यक्षमा प्रभा केसी, सहसचिवमा चन्द्रलाल छन्त्याल, सदस्यहरूमा भने लीलावती डाँगी, नेपबहादुर विक, रूपलाल श्रीस, द्रौपदा थापा, शशिराम पौडेल, हरिबहादुर विक हुनुहुन्छ। र त्यसैगरी सल्लाहकारमा भने कुलबहादुर खड्का, चेतबहादुर डाँगी, भोला कँडेल, प्रताप दाहाल, प्रेमबहादुर खत्री, अमर बहादुर केसी र तेजराम पौडेल हुनुहुन्छ।
यसमा त हामी धेरै खुसी छौँ। हेर्नुहोस्, अहिले हामी यो कहिले कुन पालादेखि बनिरहेको होइन, अहिले उस बेलादेखि अहिलेसम्म हामीले काम गर्दै आउँदाखेरि पनि अब पहिला गर्नु होला उहाँहरूले, अहिले पछिको पिँढी हाम्रो समितिहरूले गर्दा पनि एकदम राम्रो छ। हाम्रो सच चलिरहेको छ, एकदम वातावरण राम्रो छ। हेर्नु, युज पनि राम्रो हुन्छ। अनि अहिले कहिलेदेखि हाम्रो यो भवन बनाएको थिएनौँ होइन, अहिले कुलो थिएन, भवन पनि बनाइयो। यो समिति भएको कारणले गर्दाखेरि अब हामी उहाँ अध्यक्ष हुनुहुन्छ। अनि उहाँ यो जग्गा पनि उहीँ भोलाको बुवा हुनुहुन्छ, उहाँको नाम जीवराज परेल हुनुहुन्छ, उहाँको नाममा जग्गा दिनुभएको छ।
2038 सालदेखि यहाँ समिति भएर 56-57 सालमा 1 करोड 10 लाखको योजना पर्दा म कोषाध्यक्ष भएँ। त्यतिखेरबाट काम गर्दै गर्दै नियन्त्रण गर्दै गर्दै गर्दा यो कुलो सब मुहुर्त पाइरहेको छ। अहिले साह्रै राम्रो समिति पाएको छ। यो समितिले अब उहाँहरूको कार्य सफलता होस् भन्ने मैले शुभकामना गर्छु।
तपाईँ पहिले कोषाध्यक्ष भएर काम गर्नुभयो,
1 करोड 10 लाखको।
कतिको चुनौती थियो पहिला त्यति बेला काम गर्नको लागि?
अरे त्यतिखेर सब हामीले त्यतिखेर के के गर्नु पर्यो, के कामना गर्नु पर्यो। म पञ्चायतमा पनि धेरै फेर काम गरेको मान्छे परेँ। म धेरै चाहिँ मैले यसमा सबै प्रतिवेदनहरू पेस गर्दा जिल्लामा सारा गर्दा म ठिकै नै छु। मलाई आफूलाई गर्व लाग्छ।
ए
मैले अहिले यो समितिलाई पनि पुनस्ता चाहिँ दिनलाई म तत्पर छु।
अनि जस्तो यो यति धेरै मौजाहरूले युज गर्ने पानी छ, यो यसलाई अझ राम्रो बनाइराख्न अनि के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, के छ?
अब मैले यसलाई एउटा चुनौती हामीलाई केही मैले बुझेको उहाँसँग कुरो पनि गरिरहेको छु। हाम्रा दुईवटा चाहिँ एउटा चिराहरू छन्। अब यहाँ हाम्रो हेक्टर ६०० हेक्टर जग्गा भएको जग्गालाई हामीले यो अब पक्की कुलाहरू धेरै ठाउँ कमजोरी छन्। अब त्यो मुहानमा त अलिकति केही दुर्दशिक पनि भएको छैन, त्यहाँ गर्नु बाँकी नै छ। र त्यसको जो पूर्व साइडतिर एउटा हल्दै खोलो भन्ने छ, त्यहाँ हामीले एउटा ड्याम बनाइदिएपछि यो चाहिँ साह्रै राम्रो हुन्थ्यो भन्ने हामीलाई आशा हो। हामीले यो कुरा ठाउँ ठाउँमा राखेका पनि छौँ। अति राम्रो हाम्रो सबै उहाँको कार्यशैली पनि मिल्ने, हाम्रो व्यवहार पनि मिल्ने, आवत जावत पनि मिल्ने, बसउठ पनि मिल्ने, काम गर्न उहाँ पारदर्शी मान्छे हामीले सोचेर हाम्रो अगाडि उहाँलाई सारेको हो। उहाँले अब आफ्नो कामलाई तालदुस्त गराएर देखाउन उहाँ तत्पर हुनुहुन्छ। आफ्नो जागिरलाई पनि यथास्थानमा राखेर मैले यो जनताको निमित्त मैले केही गर्नुपर्छ भन्ने उहाँको भावना छ।
कतिपय सङ्घ संस्थाहरूमा पैसा कमाउनु पर्छ भन्ने उद्देश्यले मात्रै पदमा गएको र पैसा खाएर संस्था नै बर्बाद गरेको देख्न सकिन्छ। तर अध्यक्ष हेमन्त_डाँगीमा भने त्यस्तो कुनै पनि लोभ लालच देखिँदैन। जसरी हुन्छ यो संस्थालाई बलियो बनाउनु पर्छ, आफूले गरेका हरेक कामहरू पारदर्शी गर्नुपर्छ, हिजोभन्दा आज एकदमै उत्कृष्ट गर्नुपर्छ र यो संस्थालाई बचाइराख्नुपर्छ भनेर उहाँले अहोरात खटिएर आफूले काम गर्दै आउनुभएको छ र यो संस्थालाई, यो संस्थामा भएका समस्याहरूलाई एकदमै हल गर्दै उत्कृष्ट काम गर्दै आउनुभएको छ।
समस्या भनेको हाम्रो यो बाँध त दिइसक्नु भएको छ, तमाम जीर्ण अवस्थामा छ है। र पहिले चाहिँ हाम्रो सङ्घबाट 90 लाख रुपियाँ परेको थियो। त्यसैको नियन्त्रणमा हामीले चाहिँ प्रदेशबाट आयौँ। 90 लाख पनि काम भयो, त्यो टेन्डर प्रक्रियामा गयो। दुईवटा हामीले चाहिँ एउटा मेसिन्जर वाल पनि लगायो, लगभग 52 देखि 60 मिटरको फरकमा चाहिँ मेसिन्जर वाल पनि लगायौँ। त्यसरी हामीले चाहिँ प्लस चाहिँ हामीसित 58 लाखको फेरि हामीले अलग बजेट ल्याउनु ल्याएर हामीले पूर्व भित्ताको अहिले म सायद देखाउँछु होला, त्यसको पनि आउँछ होला होइन। त्यो हामीले गर्ने क्रममा 58 लाखको लगभग समथिङ त्यो हो। त्यसमा हामीले 600 मिटर 662 मिटर 50 बाई 50को कुलो बनाउन सफल भयौँ। 38 लाख समथिङको नगद चाहिँ हाम्रो सिँचाइ हाम्रो जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय तुसिरोबाट चाहिँ त्यो परेको थियो। प्लस त 10 लाख रुपियाँ फेरि हाम्रो चाहिँ 20 लाख रुपियाँ हाम्रो चाहिँ प्लस फेरि हामीलाई आउँदाखेरि जुम्लीखोलामा दुई ठाउँ, एउटा चौपाटीदेखि जुम्लीखोला चौपाटीदेखि दक्षिणतिर र एउटा हाम्रो चाहिँ ढौटिनी भन्ने ठाउँमा गरेर र 541 46 मिटर कुलो चाहिँ सम्पन्न भएको छ।
यस संस्थालाई बनाउन, बचाउन र टिकाउन धेरैको योगदान रहेको छ, अहोरात खटिनु भएको छ। त्यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू थुप्रैको योगदान रहेको छ। यस संस्थामा पहिलेदेखि कुन कुन व्यक्ति कुन पदमा रहेर काम गर्नुभयो त? यस संस्थाका संस्थापक स्वर्गीय पुष्कर खत्री, स्वर्गीय चक्रध्वज मल्ल हुनुहुन्छ। त्यसैगरी संयोजकमा स्वर्गीय शोभाराम खत्री, स्वर्गीय इमबहादुर खत्री, अरविन्द्र डम्बर बहादुर भण्डारी, तम्मन केसी, प्रेम बहादुर खत्री, हेमन्त डाँगी उहाँको यो दोस्रो कार्यकाल हो। त्यसैगरी सचिवमा भने स्वर्गीय मेख बहादुर खत्री, भीम बहादुर ओली, स्वर्गीय ज्ञानेन्द्र बहादुर ओली, थान बहादुर ओली, अमर बहादुर केसी, कालुराम चौधरी, प्रेम विक, लालबहादुर खत्री, बालाराम केसी हुनुहुन्थ्यो। त्यसैगरी पानी हेरालुमा भने स्वर्गीय लीलाधर खत्री, स्वर्गीय चूर्ण बहादुर डाँगी, स्वर्गीय नरबहादुर मल्ल, स्वर्गीय दिलबहादुर डाँगी, खिम बहादुर ओली, टङ्क बहादुर खत्री, भोला डाँगी, रत्न बहादुर खत्री लगायतका अग्रजहरूले सयौं वर्षदेखि सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ। यस बस्तिखोला सिँचाइ जल उपभोक्ता समितिले उहाँहरूलाई हमेसा सम्झिरहनेछ।
अब समितिले सकभर हाम्रो बस्तिखोला सिँचाइ उपभोक्ता समितिको कुरा, समितिले अहिलेसम्म गरेका कामकाजहरू यो कुलो निर्माणदेखि लिएर पानी सिँचाइ गर्ने सवालको कुरामा जे होस् समितिले अहिलेसम्म राम्रै मिलाइराखेको छ।
यो वर्षौँदेखि पुरानो, यसलाई अझै बचाइराख्न अनि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पुरानो
अनि राज्यले कतिको सहयोग गरेको छ, स्थानीय सरकार प्रदेशले के छ?
अब वर्षौँ वर्ष अगाडिदेखिको पुरानो कुलो त्यो आफैमा पनि भइहाल्यो, देख्दा पनि त्यो चाहिँ पुरानो छ। र राज्यले यसमा जुन चाहिँ हाम्रो थुप्रै पक्की गर्ने ठाउँहरू बाँकी छन् र केही चाहिँ हाम्रा पहिला पक्की भएका ठाउँहरू पनि जीर्ण भइसकेका छन्। अब त्यसको मरामतको निमित्त र अब अन्य चाहिँ नबनेका ठाउँहरूमा निर्माणको निमित्त पनि अब राज्यले केही त गरेको छ र यसलाई पूर्ण रूपमा राज्य लागि पर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यो पानी बगेर आउँछ, कहिले पनि नसुक्ने पानी रहेछ, यो आइरहेको छ।
हो,
यो पानी कतिको सदुपयोग भए जस्तो लाग्छ तपाईँलाई? यसो हेर्दाखेरि तपाईँले कतिको युज गर्नु भएको छ पानीको, के छ यसमा?
पानीको हाम्रो यस्तो छ, पानी हामीले त्यसरी बर्खामा एकदम धेरै पानी भएको बेलामा भन्दा हिउँदको कुरामा हामीले पानीलाई खाली बग्न दिइराखेका छैनौँ र हामीले सकभर त्यसलाई जसरी सकिन्छ सदुपयोग गर्ने, खेर जान नदिनको निमित्त हामी सबै समितिहरू र उपभोक्ताहरू पनि त्यसमा क्रियाशीलपूर्वक लागिराखेका छौँ। र हामीले केही वर्ष लगभग लगभग 4-5 वर्षको बिचमा हामीले गहुँलाई पनि 3-4 चार्ने गर्छौँ र अन्य तरकारी बालीहरूमा हामीले आवश्यकता अनुसार त्यो सिँचाइले त्यो कुला सिँचाइबाट जमिन सिँचाइ हुने जमिनहरूको तरकारीहरूमा हामी लगभग लगभग आवश्यकता अनुसार चार्ने गर्छौँ र हामीले पानीलाई त्यत्तिकै खेर कुनै पनि बेलामा बग्न दिइराखेका छैनौँ।
अझै हाम्रो केमा के छ भन्दा बिचमा समस्या पनि छ, अझै ठाउँ ठाउँमा चुहावटहरू छ होइन। त्यस्तो समाधान गर्नको लागि सरकारले अलिकति केही बजेट अर्थात् हेर्दै राम्रो हुने थियो। हो, त्यही नै हो अब हाम्रो।
अनि जस्तो यो पानी त सुक्दैन, यसलाई पानी पनि एक बिजुली पनि तिर्नु परेन, कति अन्य ठाउँमा कति समस्या छ, यसमा तपाईँहरूले फ्रीमा पानी पाइराख्नु भएको छ। यो कतिको सदुपयोग गर्नु भएको छ, गरे जस्तो लाग्छ तपाईँलाई? कतिको सन्तुष्टि हुनुहुन्छ अरू स्थानीय वरपर के भन्नुहुन्छ?
स्थानीय पनि खुसी हुनुहुन्छ पहिलाको तुलनामा। पहिला अब हामीले एक पालो दुई पालो चार अहिले यो पक्की कुलो भयो भने हामीले 4-5 पालो पानी चार्ज पाइरहेको छ र सबै उपभोक्ताहरू सन्तुष्टि हुनुहुन्छ। तर अध्यक्ष खटिराख्नु भएको छ। पहिलाको अध्यक्षहरूभन्दा यहाँ अहिले बन्नुभएको जस्तो हेमन्त डाँगी हुन्छ नि, यहाँ खटिरहनु भएको छ पहिलाको तुलना, पहिलाको समितिको तुलनामा त। तर उहाँको काम राम्रो छ, उहाँ लगायत सबै टिमको भनौँ होइन, कोही एक दुईजना त उपस्थित हुन्न होइन, त्यो आफ्नो घरेलु समस्याले पनि होला।
हामीहरूले काम त लागे पुगेसम्म हामीहरू हाम्रो पुरै टिम अब एक दुईजना त अब उपस्थिति अब हुन सक्नुहुन्न, तर पनि हामीहरूको टिम 11 जनाको छ। 11 जना मध्येमा हामीहरू विशेष गरेर 5 जना प्रत्येक मिटिङमै हामीहरू उपस्थित हुन्छौँ। अनि अध्यक्ष, सचिव, कोषाध्यक्ष, उपाध्यक्ष, सहसचिव गरेर हामीहरूले पानीलाई राम्रैसँग सञ्चालन गरेका छौँ। हामीले तोरी सिँचाइमा हामीले लगभग 31 दिन 32 दिनमा हामीले यत्रो मौजाहरू, तिनवटै मौजाहरूलाई हामीले सिद्ध्यायौँ। त्यस पछाडि फेरि हामीले रबी भन्छ हामी यो हिउँदे सिँचाइ, यो खेतमा हाम्रो बारी सिद्ध्याएर फेरि खेतमा लाग्छौँ तुरुन्तै। खेतमा पनि हामी अहिले बर्सातले गर्दा अलिकति हामीहरूको बाली नाली अलिक पछि भएको कारणले पहिलो पालोमा राम्रोसँग सिँचाइ नभए तापनि दोस्रो पालोमा हामीले फेरि राम्रोसँग सिँचाइ गऱ्यौँ र अहिले फेरि तेस्रो पालो हाम्रो अहिले रुटिङ भइरहेको छ। हामीले बारीहरू पनि चाहिने उ गरेका छौँ, मकैहरू रोप्नलाई, अरू गहुँ छर्नलाई हामीहरूले दिएको यतातिर छर्नु भएको छ। त्यो हरियाली छ, यतातिर पनि राम्रो छ। र अहिले हाम्रो अहिले साउने मौजामा आज लगभग सकिन्छ होला, बस्ती मौजा भ्याएर साउने मौजा। अब त्यसपछि अब जुम्ल्यामा जान्छ हाम्रो, आज राति लगभग बेलुका 12 बजीतिर जान्छ होला। हामीहरू फेरि राति पानी त्यहाँ सञ्चालन गरेर हामीहरू त्यही हो 15-20 दिनमा फेरि हाम्रो फेरि रुटिङ फेरि माथि हाम्रो बस्तीमा आएर फेरि हाम्रो पानी सुचारू हुन्छ। र समग्र सबैलाई हामीले चित्त बुझाएकै छौँ।
समग्रमा सबैलाई चित्त बुझाउनु भएको छ, सबै खुसी हुनुहुन्छ।
हामीहरूले कार्य समितिहरू पनि हामीहरू अपरझरमा पनि हामीहरू हाम्रो कार्य समिति कोरम पुग्छ। हामी अपरझर हाम्रो किन भनेपछि पानी चोरी हुन्छ, चुहावट हुन्छ, हरेक चिज हुन्छ। त्यो कारणले पनि हाम्रो पानीमा हामीहरू आह्वान गरेपछि साथीहरू एक दुईजना बाहेक हामी सबै आउँछौँ र हामीहरूको मिटिङ हुन्छ। मिटिङ भएपछि छलफल हुन्छ, छलफल भएपछि हामीहरूको फेरि कार्ययोजना हुन्छ। हामीहरू।
हेमन्त डाँगी आएदेखि सम्पन्न भएका योजनाहरू: पूर्व भित्ता नजिकै 662 मिटर लम्बाइ 50 बाई 50 को लाइनिङ कुलो निर्माण, जुम्ले कुलामा 40 बाई 40 को 540 मिटर लम्बाइ लाइनिङ कुलो निर्माण, बनकुलीमा 52 मिटर लम्बाइ मेसनरी वाल तटबन्ध निर्माण, भलानीतिमा टपर सहितको 300 मिटर लाइनिङ कुलो निर्माण, पश्चिम बाखोरदेखि जुम्लेकुला जोड्ने ठुलो कुलो लाइनिङ निर्माण, 6वटा डरप अत्याधुनिक प्रविधिबाट 252 मिटर लाइनिङ कुलो निर्माण, बनकुलीमा 40 बाई 40 को 30 मिटर लाइनिङ कुलो निर्माण, मर्मत सम्भारतिर लीलाको खेत नजिकै वाल थपियो भने घोघरको रुख नजिकै मेसनरी वाल निर्माण गरियो। सानो कुलोको बाँधमा डम्पिङ जाली लगाई रोकथाम गर्ने कार्य गरियो। यी सबै बजेटहरू हेमन्त डाँगीको पहलमा लुम्बिनी सरकार तथा सिँचाइ डिभिजन कार्यालय तुलसीपुरबाट आएका बजेटहरूबाट बनेका यी कार्यहरू हुन्। त्यसै गरी शान्तिनगर गाउँपालिकाबाट नयाँ भवन निर्माण गर्नका लागि 5 लाख रकम विनियोजित गरिएको थियो भने त्यही अपुरो रहेको भवनलाई पुनः पूर्ण गर्नका लागि थप रकम विनियोजित गरिएको छ। त्यसै गरी अन्य ठुला बहुवर्षीय योजनाको लागि हेमन्त डाँगीले पहल गरिराख्नु भएको छ।
पातले अप्रुभ भयो, हामीले ट्रस बनायौँ, अब टिनको छाना राख्नुपर्ने भयो, मेटेरियलहरू अब हरेक कुराहरू गर्दाखेरि त्यो पातलाले पुग्दो रहेछ। पुनः अहिले फेरि गाउँपालिका अध्यक्ष प्रमोदज्यू, त्यसै गरी उपाध्यक्ष हाम्रो प्रेमा कुमारी बुढाथोकी केसीलाई हामीले चाहिँ योजना माग गरेका छौँ। आशा त्यही नै राखेका छौँ हामीले। अहिले पुनः चाहिँ यो भवनलाई पूर्णता दिनको लागि तपाईँहरूले साथ र सहयोग गर्नुहोस् भने हुन्छ भन्ने आश्वासन आएको छ। सम्भवतः यही आर्थिक वर्षमा यो भवनलाई पूर्णता दिएर र हाम्रो चाहिँ धन्यवाद भन्न चाहन्छु हाम्रो चाहिँ जग्गादाता दानवीरलाई, जीवराज कँडेलज्यू प्लस चाहिँ भोला, उहाँको सुपुत्र भोला कँडेलज्यूलाई धन्यवाद दिन चाहन्छु। म स्मरण गर्न चाहन्छु, त्यो घडीमा त्यो समयमा बहुत साथ दिनुभएको हो। उहाँलाई आउँदो समयमा अहिलेको हाम्रो कार्य समितिले अहिलेको साधारण सभामा उहाँको बाबु छोरा सम्मान राख्नेछ र त्यस्तै गरेर हाम्रो आउँदा पुराना कार्य समितिहरूलाई सम्मान कार्यक्रम राख्ने प्रयास गर्छ। सम्मान पत्र सहितको हामीले सम्मान कार्यक्रम राख्ने सोचमा गइरहेका छु र हाम्रो कार्य समितिले साथ र सपोर्ट गर्ने नै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र आउँदो कार्य समिति हाम्रो साधारण सभा यसै भवनबाट नै पूर्णता दिनु छ, यसको डेकोरेसन मिलाउनु छ। अब हामीसित पनि अहिले चाहिँ धरोहर रकमबाट 3,15,400 रुपियाँ समिति आएको छ है। त्यो विगतको कार्य समितिले के कस्तो गर्यो त्यतातिर जान्नमा र यो जनताको सम्पत्ति, उपभोक्ताको सम्पत्ति जस्ताको तस्तै रहोस्, पारदर्शी हामीले हिसाब प्रष्ट पारिदिने हो। त्यति भएपछि हाम्रो कार्य समिति, हाम्रो कार्यकाल सम्पन्न हुनेछ भन्ने विश्वास राख्छु म।